नमनु न त्यसरी अरे क्या। सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव जुन यो चाहिँ सल्लाहघारीमा लागिरहेको अवस्था रहेछ। यसो हेरौँ, भित्र पनि यस्तै होला है सायद होइन। स्टल स्टल यसरी चाहिँ राख्नु भएको छ उहाँहरूलाई है। ओ my God, आफ्नो पनि तस्बिर कैद गर्नेछु म यहाँनिर। यस्तो रमाइलो छ है, माहौल एकदमै रमाइलो छ। यदि साइडमा पनि है, अब सांस्कृतिक पर्यटनमा महोत्सवमा त यति धेरै व्यक्तिहरू चाहिँ आउनुहुन्छ यहाँ बजार भन्नको लागि होइन। मलाई होइन हरेक चिजहरू पाउने रहेछ यहाँनिर है। एन्सियन्ट कुराहरू चाहिँ यहाँ पाउने रहेछ भन्ने कुराहरू चाहिँ यहाँ देखिन्छ। यहाँनिर हरेक कुराहरू चाहिँ पन्युडाहरू समथिङ के के को नाम हो होइन, यहाँनिर थुप्रै नामहरू रहेछ होइन। अलिकति म केही यहाँको रिएक्सन पनि राख्नेछु होइन। नमस्ते सर, नमस्ते। यहाँ म अलिकति रिपोर्टिङ गरिरहेको छु, अलिकति नामहरू राख्नु मिल्छ होला तपाईँको यो जुन सामानहरूको मुख्य मुख्य सामानहरूको? यहाँको यति धेरैमा तपाईँको जुन स्पेसल चाहिँ कुन चिज हो तपाईँको यहाँ? गणेश। यसको प्राइस चाहिँ कति छ सर?
1,20,000।
1,20,000 है। यत्रो ठुलो भिडभाड रहेछ। ओहो my goodness, अब कहाँ लुक्नु है, पानी परिरहेको अवस्था छ यत्रो ठुलो बजारमा। पानी परेर चाहिँ अलिकति समस्या पारे जस्तो देखिन्छ यो भित्र होइन। र त चाहिँ म अलिकति भिजिट गरेर चाहिँ देखाउनु मन लागिरहेको थियो यो एरियामा है। हरेक चिजहरू खाद्य पदार्थदेखि लिएर हरेक यो सांस्कृतिक पर्यटन महोत्सवभित्र चाहिँ पाउने रहेछ होइन। नमस्ते सर, कुन ठाउँबाट हुनुहुन्छ? अलिकति राख्नु मिल्छ होला नि तपाईँको इलेक्सनहरू। यहाँ बजारमा आउनु भएको रहेछ आज, कस्तो लागिरहेछ तपाईँहरूलाई यो हाम्रो जुन पर्यटक सांस्कृतिक पर्यटनभित्र सदामा आउनुहुन्थ्यो कि
आइन्थ्यो।
आउनुहुन्थ्यो? कुन ठाउँबाट आउनुहुन्छ तपाईँ चाहिँ?
हामी ललितपुरबाट।
ललितपुरबाट। यो सधैँ लाग्ने हो कि कस्तो हो यो?
यो खै कति दिनको हो यो, एक्ज्याक्टली मलाई पनि थाहा भएन।
अहिले पानी परेर यहाँ तितर बितर भइरहेको अवस्था छ होइन बजार। नमस्ते, मेला भन्नुभएको तपाईँहरूको कस्तो लाग्यो मेला? पानीले चाहिँ भिजायो है। ओके, कस्तो भइरहेको छ तपाईँहरूलाई? रमाइलो भइरहेको। उहाँहरू हुनुहुन्छ पानीले भिजेर लुकेर बसिराख्नु भएको छ उहाँहरू है। ओहो,
खाना लाउने टाइम भइगयो।
लुक्दाखेरि रमाइलो हुन्छ अरे नि त नमनी,
रमाइलो, 80 रुपियाँ चाहिँ तिर्नु, गेटबाट छिर्नु छ पछि अझ असिना पऱ्यो भने झन् धुमधाम रमाइलो हुन्छ।
रमाइलो हुन्छ होइन। ओके, खासमा चाहिँ यहाँ बजारमा चाहिँ किन आउनु भएको, कि किन्नलाई आउनु भएको? आमाम
किन्नु खोइ यी बच्चाहरू हेर्नु पर्ने रे, हेराइहालिन अब।
पानीले है बजारकै बुनुले सोध्नु रमाइलो भइरहेछ बुनु, यता हेर्नुहोस् त,
हेर्नु घरमा छोरी भिज्यो, यता मान्छे भिज्यो।
के खेल्नुभयो भएन? पानीले भिजायो है। चस्मा लाउने बुनु के छ, पानीले भिजायो? ओके, यत्रो घुइँचो भइरहेछ है, तर पानीले दुःख दियो हामीलाई। यताबाट चाहिँ भिड छ हेर्नुहोस् त, यस्तो भिड आइरहेको छ। के रह्यो, पिङ खेलिसक्नुभयो? ओ अहिले के भन्छ, नेपालमा चाहिँ मान्छे छैन भन्नुहुन्छ उहाँ जस पब्लिक प्लेसहरूमा, तर एकदमै घुइँचो है त। एकछिन भए पनि रमाइलो भयो है। ओके, हामी यता जान्छौँ, ओ हामी यता भिजिट गर्नेछौँ, अझै के के छ भनेर चाहिँ हामी हेर्नेछौँ। यहाँ जुन सांस्कृतिक पर्यटन व्यवसायहरूले चाहिँ एकदमै ठुलो व्यवसाय यो व्यापार बजार लगाउनु भएको रहेछ होइन। यस्तो भिडभाडमा है माइमेलाको बजार भरे जस्तो मलाई महसुस भइरहेको छ। नमन्नु न त्यसरी अरे क्या। कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू? बजार भइसक्नु भएको? पानीले भेट्यो? नलजाउनु न त्यसरी। आवाज सुनिरहेछ, सुनिराख्नु भएको छैन? माइक छ त। कता हिँड्नुभएको अहिले चाहिँ? नलजाउनु न त्यसरी है। ओके, अब लगभग हामी बजार भिजिट गर्न सकाउन आँटिसकेको छौँ। के को पसल हो तपाईँको यो? चप्पलको हो? पानीले भिजायो। ओहो ल, यो चाहिँ 500मा चाहिँ हरेक माल भन्ने कुरा रहेछ। यत्रो बबाल बजारभित्र हामी छिरिसकेको छु है त। के छ हेरौँ, घोडाहरू पनि पाउँदो रहेछ होइन। घोडा यहाँ चाहिँ हरेक स्पोर्ट्सहरू चाहिँ पाउने रहेछ भन्ने कुरा चाहिँ यहाँ देख्दैछु म। हेर्नुहोस् त, यत्रो ठुलो बजार रहेछ। फेरि पानी पर्न थालिरहेको अवस्था छ यहाँ होइन। काठमाडौँमा यत्रो ठुलो महोत्सव लाग्दो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, तर जुन यो तिनकुनेमा यति ठुलो महोत्सव लाग्दो रहेछ होइन, सालिदार लाग्ने गर्दछ भन्ने कुराहरू छ यहाँ। यहाँभित्र के कार्यक्रम छ हेरौँ।
Thank you so much हाम्रो समिरा खड्की। हर्षोल्लास छ, यसलाई हामीलाई फुल इन्जोय गर्न साथ दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
डरै लाग्दो है, यति धेरै। ओ my God, nice.
र यहाँलाई म आग्रह गर्न चाहन्छु, गर्न सक्ने कुरा हामी यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। यत्तिकै हुनुपर्छ, जाँदिनँ भन्ने खालको मान्छे हुनुपर्छ। ओके, सो रमाइलो भइरहेको छ। एकचोटि सबैको आवाज सुनौ त सबैको। ओके, सो यो एनर्जी। त्यसै गरी म हाम्रो आइडलको यो खुला नृत्य प्रतियोगिताको कोअर्डिनेट गर्नुभएको सम्पूर्ण टिम, हाम्रो सम्पूर्ण पार्टिसिपेन्टहरू।
Happy, happy, happy New Year everyone! सबैलाई नमस्ते। के छ ब्रदर, के भयो ब्रदर? अलिकति गाह्रो भयो जस्तो लाग्यो नि, ठिक छ होइन? र नानुले चाहिँ यो सोलीमा पानी हालिदिनुहोस् है त, है। ओके, अब दुइटै हातले समात्नुहोस्, उता उता, एउटै हातलाई दुइटा हातले क्या। ओके, अब हल्लाउनुहोस् त, कल्लाहरू हल्लाउँछ नि, हो त्यसरी हल्लाउनुहोस्, हल्लाउनुहोस्। ओके, ट्र्याकलाई अलिक ठुलो गरिदिनुहोस्।
राजु खत्रै रहेछ। आयो आयो आयो। ओ my God, पालो नहोला जस्तो छ उहाँको है। यो चाहिँ बच्चाहरूको लागि रहेछ होइन। राम्रो छ, बच्चाहरूले खेलिरहनु भएको छ। यता घोडाहरू पनि रहेछ यहाँ। नमस्ते, घोडाहरू तपाईँको हो? कसको हो यो घोडा? तपाईँको हो? कसरी टिकट हो यो? कसरी टिकट हो भाइ?
हजुर, यो यहाँ टिकट छ।
कसरी टिकट हो? ए हो, 150 रुपियाँ। ओके ल, 150 रुपियाँ टिकट गरे पश्चात चाहिँ यहाँ घोडा पनि चढ्न पाइने रहेछ होइन। उहाँहरूले चढाइराख्नु भएको छ घोडा। डरलाग्दो म त। 150 रुपियाँ। ल हाँसी गरी त हाँसी मुस्कान। ओके ल, घोडा खेलाउनु भयो घोडा। ओके ल, बाई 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 बाई। ल गुड। ल घोडा पनि एक राउन्ड लगाइसक्नु सकेको अवस्था छ। सेतो घोडाहरू रहेछ होइन, एकदमै माया लाग्दा।